यस घिरिङ गाउँपालिका वडा नम्बर 3 सुन्धारा स्थित चन्द्रज्योति माध्यमिक विद्यालयको वार्षिकोत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन महानुभावहरू, उपस्थित शिक्षक, विद्यार्थी, कर्मचारी एवं अभिभावक र पत्रकारज्यूहरू, आज जुन यो वार्षिकोत्सव, यो विद्यालयको वार्षिकोत्सव कार्यक्रममा उपस्थित भएर दुई शब्द व्यक्त गर्ने अवसर प्राप्त भएकोमा म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। मेरो सम्बन्ध यो विद्यालयमा किन भयो भन्दा मैले दुई तिनवटा कुराहरू धेरै पहिलेदेखि यस्ता क्रियाकलापहरूमा म संलग्न थिएँ। हाम्रो जुन नेपालको विकास र समृद्धिको यात्रामा हामीले प्रयोग गर्ने प्रविधिहरूको बिचमा धेरै असमानता भएको देखियो, खाडल भएको देखियो, चाहे कृषि क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस् वा स्वास्थ्य क्षेत्रमा। कृषिमै हेरौँ, एउटा हलो बोकेको किसानले मोबाइल फोन लिएर अमेरिकामा भिडियो च्याट गर्न सक्दछ। यो यहीँ नै त्यहीँनिर हाम्रो विकास र समृद्धिको र हामीले प्रयोग गर्ने प्रविधिको असमानता त्यहीँ झल्काउँछ। हातमा मोबाइल छ, अमेरिकामा बसेको व्यक्तिसँग उसले भिडियो च्याट गरेको छ, तर अर्को हातले हलो समाइरहेछ, जोतिरहेछ खेतमा। भनेपछि त्यो किसानले के गर्न सक्नु पर्थ्यो भने त्यो रिमोटले जोत्न सक्ने यन्त्र प्रयोग गर्न सक्नु पर्थ्यो यदि समान विकासको अवसर भएको भए। त्यस्तै गरी शिक्षा क्षेत्रमा पनि एउटा विद्यार्थीले कक्षा कोठामा पढ्दै गर्दा संसारमा विकसित देश र गरिब देशको बिचको शिक्षा प्रणाली, सहरी र ग्रामीण भेगको बिचको शिक्षा प्रणाली र निजी क्षेत्र र सरकारी विद्यालयको बिचको शिक्षा प्रणालीको बिचमा पनि ठुलो असमानता देखियो, धेरै ठुलो खाडल देखियो। त्यो असमानतालाई, यी सबै क्षेत्रका असमानतालाई, त्यो खाडललाई पुर्ने एकमात्र उपाय भनेको संसारका कुना कुनामा उपलब्ध भएका पछिल्ला प्रविधिहरूलाई आयात गरेर हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने अनि मात्र हामीले त्यो क्षेत्रमा प्रगति गर्न सक्छौँ। त्यस क्षेत्रबाट हामीले त्यो जीवनशैलीलाई सहज बनाउन सक्छौँ। शिक्षामा पनि त्यही कुरोलाई मध्यनजर राखेर मैले एउटा नयाँ प्रविधि जुन स्मार्ट बोर्ड संसारमा उपलब्ध छ र हाम्रो काठमाडौँका बुढा नीलकण्ठ जस्तै विद्यालयहरूमा भइराखेका पढाइलाई हाम्रो ग्रामीण भेगका कक्षा कोठामा कसरी जोड्न सक्छौँ भन्ने सन्दर्भमा मैले भिजन टु एक्सन प्लान अन्तर्गत एउटा स्मार्ट बोर्ड कक्षा कोठामा जोडेर र काठमाडौँको पढाइलाई प्रत्यक्ष लाइभ पढ्न मिल्ने व्यवस्थापन गर्ने एउटा जमर्को मैले गरेको थिएँ। त्यही अनुरूप 15वटा तनहुँका 15वटा विद्यालयका 10 कक्षाका कक्षा कोठालाई स्मार्ट बोर्ड वितरण गरेर काठमाडौँको एलआरआई विद्यालयमा भइरहेको पढाइलाई हामीले प्रत्यक्ष यो तनहुँको थर्पुको मिन माविमा सुरुवात गर्यौँ। अहिले घिरिङमा पनि दुईटा विद्यालय, घिरिङका दुईटा विद्यालयमा यो स्मार्ट बोर्ड हामीले जडान गरिसकेका छौँ र त्यो स्मार्ट बोर्ड मार्फत विद्यार्थीले पढ्ने र पढाउने जुन तौर तरिका छ त्यसमा आधुनिकता प्रदान गर्न सक्दछ। अहिले प्रदान गरिएको स्मार्ट बोर्ड डिजिटल सामग्री सहितको भएको हुनाले कक्षा 10मा पढ्ने विद्यार्थीहरूको पाठ्यक्रम पनि त्यही डिजिटल बोर्डमा हुने भएको हुनाले शिक्षकको अनुपस्थितिमा पनि विद्यार्थीहरूले डिजिटल बोर्ड मार्फत सबै पाठ्यक्रमका हरेक च्याप्टर र टपिक्स पढ्न सक्ने व्यवस्था त्यो डिजिटल स्मार्ट बोर्डमा भएको हुनाले यो अत्याधुनिक प्रविधिलाई अहिले घिरिङका दुईवटा विद्यालयमा मैले जुन उपलब्ध गराएँ, अब म स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकारलाई एउटा आग्रह गर्न चाहन्छु। अब गाउँपालिकाले पनि बाँकी रहेका 5वटा विद्यालयका 10 कक्षामा त्यो स्मार्ट बोर्ड राख्नलाई विशेष प्राथमिकताका साथ ध्यान दिनलाई म आग्रह गर्न चाहन्छु। र यो देशैभरका विद्यालयमा स्मार्ट बोर्ड राख्यो भने ग्रामीण क्षेत्रमा यसको अत्यन्तै फलदायी हुन्छ र एसईईको परीक्षामा पनि नतिजा राम्रो निकाल्न सकिन्छ, विद्यार्थीको वृद्धि विकास पनि हुन्छ र पाठ्यक्रम जुन घोक्ने र पढ्ने जुन अहिलेको अभ्यास छ, त्यो अभ्यास पढ्ने र पढाउने तरिकामा पनि आधुनिकता प्रदान गर्नलाई यसले मद्दत पुर्याउँछ। र यस्तै सन्दर्भमा अब अपाङ्ग र अशक्तलाई व्हिलचेयर, अनि त्यसपछि हाम्रो टोलदेखि सडकसम्म, एम्बुलेन्ससम्म बिरामीहरूलाई लिएर गाडीसम्म पुर्याउनका लागि स्ट्रेचर, अब यी अभियानलाई यो स्थानीय सरकारले यसलाई अगाडि बढाउनुपर्छ र प्रदेश सरकारले यसलाई सहयोग गर्नुपर्छ र सङ्घीय सरकारले पनि यस्ता कुराहरू जुन पछिल्ला प्रविधिहरू छन् ती प्रविधिलाई ग्रामीण भेगसम्म पुर्याउनलाई मद्दत पुर्याउनुपर्छ भन्ने एउटा साङ्केतिक सङ्केतको रूपमा यसलाई मैले अगाडि लिएको छु। र कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, पर्यटन क्षेत्र सबै क्षेत्रमा पछिल्ला प्रविधिहरूलाई भित्र्याएर जीवनशैलीलाई, ग्रामीण भेगको जीवनशैलीलाई छिटोभन्दा छिटो सहजीकरण गर्दै उन्नति र प्रगतिको बाटोमा लानलाई सहयोग पुर्याउँछ भन्ने विश्वास लिएको छु। म तनहुँको भानुमा जन्मेर हुर्केर त्यहीँ पढेर अनि त्यसपछि इन्जिनियरिङ गरिसकेपछि इन्जिनियरिङ कलेज सरकारी जागिरको 9 महिनाको जागिरलाई राजीनामा दिएर त्यसपछि इन्जिनियरिङ कलेज पढेर 2-3 हजार इन्जिनियरहरू उत्पादन गर्नेदेखि मेलम्चीको सुरुङ निर्माण गर्ने, नागढुङ्गाको सुरुङ निर्माण गर्ने र यो जलविद्युत आयोजना नेपालकै पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना पहाडभित्र छन्, त्यसको नेतृत्व गरेर अहिले केही समाजसेवामा पनि मैले केही योगदान गरौँ भन्ने उद्देश्यका साथ यो 25 वर्षदेखि मैले निरन्तर शिक्षा क्षेत्रमा धेरै समाजसेवाका कामहरू मैले निरन्तर रूपमा गर्दै आएको छु र यसलाई यहीँकै विद्यार्थीहरूलाई पनि कक्षा कोठाको पढाइलाई जीवनसँग जोड्ने र किताबी ज्ञानलाई पनि भोलिको एउटा यो मार्गनिर्देश गर्ने र विद्यार्थीको वृद्धि विकासका लागि यसले सहयोग पुर्याओस् भनेर नेपालकै पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना भूमिगत थिए, त्यो भूमिगत संरचनाको लागि पनि एउटा स्थलगत अवलोकन भ्रमण गराउने काममा मैले सहयोग पुर्याएँ। यिनै सहयोग साथ सहयोगका बावजुद अब भविष्यमा पनि यस्ता थप सहयोग गर्ने अवसर प्रदान हुनेछ र मैले पनि त्यो प्रेरणा मिल्नेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।